तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
बिल सर्वसाधारणको नभएर वास्तवमा यो निर्वाचनमुखी बजेट जुन सरकारले 4-4 5-5 वर्षमा चाहिँ हजारौँ कृषकहरूलाई फाँसी लगाएर सुइसाइड गरेर मर्न, आत्महत्या गर्न बाध्य गर्यो। अहिले अब कृषकहरूलाई हामी हेर्छौँ भन्दाखेरि त्यो एउटा निर्वाचनमुखी बाहेक अर्थको होइन। ट्याक्स पेको लागि जुन 2 लाखदेखि वृद्धि गरेर 5 लाखसम्म ट्याक्स फ्री गर्यो, 5-5 वर्ष जुन लुटेर ब्याङ्कमा जुन अप्ठ्यारो डिमोनिटाइजेसन गरेर जुन अप्ठ्यारो पारेर अहिले चाहिँ अब ट्याक्स अब फेरि आयौँ भने चाहिँ अब 5 लाखसम्म हामी फ्री छोड्छौँ। र यो एकमात्र यो 2019 को लोकसभा निर्वाचनलाई, साधारण निर्वाचनलाई हेरेर बनाएको निर्वाचनमुखी बजेट हो। यसले सर्वसाधारणलाई केही लाभ गर्ने छैन। यो एउटा धोकाधारीको अर्को एउटा दस्तावेज मात्रै बनाएका हुन्। यिनीहरूले सच्चा दिल थियो भने जुन जुन जनगोष्ठीलाई जे जे दिन्छौँ भनेर सरकार प्रतिष्ठित भएका थिए, बनेका थिए, आज तिनीहरू एउटै पनि राखिएन। त्यसमा अन्यतम थियो भारतका महामहिम प्रधानमन्त्रीले एउटै कुरो भन्नुभएको थियो, गोर्खाको सपना मेरो सपना, गोर्खाको दुःख मेरो दुःख। 5-5 वर्षको पार्लियामेन्टमा बजेटमा कुन दिन त्यो सपनाका कुराहरू उपस्थान भए, किन भएनन्? आज जसको निम्ति सपना देखेर जसलाई एमपी छानेर हामीले केन्द्रीय मन्त्रीसम्म बनाउन सक्नुभयो, उहाँले जसले हामीलाई डन्ठा चलाएको छ त्यस भाषामा गएर आधी आधी घन्टामा लेक्चर पिट्न सक्नुभयो। तर जसले उहाँलाई बनाएको थियो त्यसका सन्तानहरू भोकामा मर्नु परेको थियो, पुलिसको डन्ठामा मर्नु परेको थियो, गोली खाएर मर्नु परेको थियो। त्यस्ता जनगोष्ठीको निःशुल्क लगाएर बस्नु किन? र उहाँको गोर्खाको सपना मेरो सपना पनि यो एउटा नाटक थियो, ड्रामाबाजी थियो। जसरी ड्रामाबाजीले सारा भारतलाई ठग्नुभयो, उहाँले गोर्खाहरूलाई पनि नाटक र ड्रामा गरेर ठग्नुभयो। त्यही लागि आज विमल गुरुङ, रोशन गिरी वनवास गए, जङ्गल गए, दार्जिलिङ रित्तो पारिदियो। गोर्खाल्यान्डको जुन आन्दोलन सारा भारतव्यापी एउटा दस्तावेजको रूपमा उभिएको थियो त्यसलाई पनि ध्वंस पारे। र यो बजेट पनि त्यही हो, सासाना जाति जनगोष्ठीलाई ध्वंस पार्नुको साथसाथै बृहत भारतमा पनि कृषकहरूलाई, दुखी श्रेणीहरूलाई ध्वंस पारेर धनी श्रेणी, मालिक श्रेणीलाई सुख दिने बजेट मात्रै हो। र यो बजेटलाई केही हुँदैन, यो नाटक ड्रामेबाजीको एउटा दस्तावेज मात्रै हो। नागरिक संशोधन विधेयकमा धेरै कुरा उठेको छ। हिन्दू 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 शब्द गरिन्छ, जसले हिन्दू शब्द गरिन्छ तपाईँहरूले बङ्गलादेशी हिन्दू भन्नुभयो। भुटानका हिन्दूहरू त्यहाँ विताडित भएर आज अस्ट्रेलिया, अमेरिकामा 2.5-3 लाख गोर्खाहरू शरणार्थीको उसमा बसेका छन्, शरणार्थी परिचयमा बसेका छन्। उनीहरूले चाहिँ भुटान फर्किनुपर्छ, ती हिन्दूलाई चाहिँ भुटानले दिएन भने हामी भारतमा ल्याउँछौँ भनेर किन भन्दैनौ? किनकि उनीहरू गोर्खा हुन्। गोर्खाप्रति तिमीहरूको दया छैन। गोर्खाको हिन्दू र तिमीहरूको हिन्दू हिन्दुत्व मिल्दैन। र तिमीहरूले जुन बङ्गलादेशीलाई हिन्दूलाई यहाँ संस्थापन गर्ने विदेशी हुँदैन भन्दछौ, तर असमका रैथाने गोर्खाहरूलाई चाहिँ डी भोटर्स पार्छौ, विदेशी पार्छौ, जेलखानामा हाल्छौ, एनआरसीमा नाम उठाउँदैनौ, पञ्चायत सर्टिफिकेट चल्दैन भन्छौ, हरेकका डकुमेन्ट खोलेर हाम्रा छोरी चेलीहरूलाई बुहारीहरूलाई रुवाएका छौ। के को लागि? तिमीहरूको यो नागरिकता संशोधनी विधेयक पनि जसलाई ल्याउन खोज्दैछौ, असमका सर्वसाधारणले जस्तो गोर्खाले पनि आउन दिँदैनन्, तिमीहरूको बिल पार हुँदैन, असममा दिँदैनन्। र यो ड्रामाबाज नाटकबाज छोड, अर्काको सपनालाई खेलवाड गर्न पनि छोड, अर्काको सपनादेखि धोकेबाज दिनलाई तिमीहरूले सपना देख्दैछौ भने पनि भन्न छोड।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।